तपाईँ के भन्न चाहनुहुन्छ?
केही पनि भन्दैन। मलाई सुक्खा खोकी
उहाँ चाहिँ बर्थडे बोय हो आजको। अनि हामी चाहिँ पाँचखालमा सङ्गति गर्न जाँदैछौँ।
लागिरहेको छ क्या। यस्तो पुल्सहरू पनि देखाउँछ नि त। लास्टमा झन् मास्क लगाएको थियो, मास्क लगाएपछि गर्मी हुन्छ नि, अनि त्यसले झन् यस्तो खोक्छ भने। यात्रा यस्तो साह्रो छ, ट्राफिक पनि यहाँ पुगै पर्दैन नि।
ओइ ओइ यस्तो किन
पानी पऱ्यो भने
केही हुँदैन। अब हामी चाहिँ लाग्यौँ सङ्गतिमा।
तपाईँले देख्न सक्नुहुन्छ घरहरू भत्केर जान लागेको।
देख्दैन हौ, मैले उल्टो सिधा गरिरहेको छु नि त। अनि मान्छेहरू बेकारमा आइ भन्छ भ्लग देख्यो भने मलाई त लाज लाग्छ।
भनिहाल्छ नि मान्छेलाई कति सब्सक्राइबर छ होइन, त्यहाँ भाइरल हुन्छ नि त आफू पनि, फेरि भाइरल बनाइदिनु
यस्तो बाटोमा हिँड्न आएर फेरि भिडियो पो हुन्छ नि। यो चाहिँ सागाको स्पेसल बाटो हो।
एकदम फेमस ठाउँ, फेमस प्लेस, ब्युटिफुल प्लेस।
माथि माथि आकाश देखाइदिनु।
गेटलाई त पैसा दिँदै दियो भने राम्रो क्या, उहाँहरूलाई त ब्याज आउनु पऱ्यो होइन,
त्यही
भएर उहाँहरूलाई त मतलब
प्रेमको सुन्दर बगैँचा स्वार्थले
बनेपा हामी हस्पिटल आउनु लाग्यौँ।
बनेपा हस्पिटल, बनेपा पहिला बनेपाको हस्पिटल
यो नसक्नु होइन,
प्रेमको सुन्दर बगैँचा
दाइको फुपू हो क्या।
गेम बोल्दैन अनि आफ्नै फुपूसँग नबोलेर कोसँग बोल्छ?
बोल्दा बोल्छ त्यस्तो बोल्दैन क्या, डाइरेक्ट गएर बोकेर पैसा निकाल्यो नि हुन्छ।
अनि अप्ठ्यारो हुन्छ होला।
बनिएको
तपाईँको यहाँ आइपुग्न होइन, तपाईँको मोबाइलमा यस्तो बाक्लो उठ्यो कि
हजुरको
सफा त गर्नु पर्दैन, सफा गर्नु पर्दैन।
सफा गरिसकेको थिएँ।
पहिले भर्खर ल्याएर दिएको भनेको कहीँ पनि पैसा नबोकेर नदिएर समस्या भयो। मैले सुनेको थिएँ अस्ति नै ल्याउने कुरा त, त्यही भएर अहिलेलाई यति लिएर आएको।
पखालिएको
मान्छेले मलाई अहिले त्यही त हो नि, के अरे नपढेको भन्दा कहाँ छ मलाई अहिले सोध्यो नि भन्यो भने त्यस्तो खाने मान्छे कसरी पढाएको छ नि, यो पढेर बन्यो आराधनाले सजाउँदै तपाईँ कहाँ आउँदैछ, उठ्नु ढलेको वास्तव बनाउने तयारी गर्दैछौँ। लिएर लाखौँ स्वर्गदूतहरूले येशू तपाईँलाई पवित्र पवित्र भन्दै रुचाउँदैछ त्यो नाउँलाई। फेरिएर लाखौँ स्वर्गदूतहरूले येशू तपाईँलाई पवित्र पवित्र भन्दै।
फोन फोन यही अगाडि पुगिसक्नुभयो। त्यही
पर्दैन रहेछ फेरि।
मलाई पनि मन पर्दैन, जिस्क्याउँदा चाहिँ म चाहिँ बोल्छु फेरि। झन् पहिला त मनै नि पर्थेन, बोल्दिनँ पनि। अहिले चाहिँ जे होस् लाग्नु छोड्यो
बिचरा भनेको मैले माया लागेर भने हो।
हो। तर मान्छेहरू बेकारमा बिचरा युज गर्छ नि त, साँच्ची भन्नुपर्दा।
त्यही भएर
अनि त्यही भएर मलाई पनि साह्रै नमन पर्ने वर्ड हो, तर जिस्क्याउँदा चाहिँ मन पर्छ।
बिचरा भन्ने चिन्ह कस्तो के चिन्ह हुन्छ अरे नेपाली? बिचरा भन्ने चिन्हलाई के चिन्ह हुन्छ अरे?
के थाहा
प्रश्नवाचक चिन्ह भने जस्तो के क्वेसन मार्क भने जस्तो छ नि बिचराको, थाहा छैन नेपालीमा?
त्यस्तो त छैन नि।
हे विस्मयादिक बोधक चिन्ह हुन्छ।
हो, विस्मयादिकलाई त अर्कै हो, बिचरा भन्दैन नि फेरि।
बिचरामा हो बिचरा। कस्तो म त्यहाँ लेखेर बुकबाट
ए त्यो भनेको म चाहिँ बिचरालाई चाहिँ बिचमा यदि बोधक भन्छ भनेको बुझिरहेको छु नि त। अनि त्यो वर्डलाई चाहिँ भने होइन।
कस्तो दामी
ढुङ्गाहरू हाम्रो गाउँको जस्तै रहेछ।
भेटेरी
कहाँ छ फेरि जस्तै।
बाख्रा पर्कायो आइफोन।
ओ
आया के
सक्छ त फेरि, सक्दैन नि।
पागल हो?
हेम दाइ, ओ हेम दाइ, हेम दाइ, पागल हो।
सक्छ त फेरि, सक्दैन नि फेरि।
सक्छ त कसैले, सक्दैन नि फेरि।
पागल हो पागल, त्यसरी ल्याउँछ बाटोमा।
भरे यो बाटो तलतिर बाटो कस्तो छ अनि ओइ भिडियो निकाल्दा बिलतिर चाहिँ नजानु भनेर म भिडियो निकाल्ने मान्छे नै भनिराखेँ क्या फेरि। हामी चाहिँ अहिले घट्टे खोलामा आइपुगेको छौँ।
हामी त हेरेको हेरे घट्टे खोला।
घट्टे फुल लेखेको रहेछ क्या त्यहाँ।
ए घट्टे खोला त उता हो नि त नि, के अरे घुमिरहेको गाउँ जाने बाटो।
कहाँ हो? यहाँ नि घट्टे पुल रहेछ क्या।
तर एउटै नाम चाहिँ धेरै ठाउँमा हुनुको रिजन त
मेदिनी हो, त्यता कति ठाउँ हुन्छ नि चिसापानी।
तर त्यसको अर्थ चाहिँ के हो जस्तो त्यतिको त राखेन किन
यो पारीको पानी कस्तो राम्रो देखिँदो रहेछ, हेर्नु न यहाँ भिडियोमा।
पारी। वाह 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 वाह, सो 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 ब्युटिफुल चाहिँ।
भरे आउँदाखेरि यसरी निकाल्नुपर्छ अरे क्या।
हामी त हेरेको हेरे, हामी त हेरेको हेरे।
त्यस्तो म चाहिँ है हाम्रो गाउँतिर त्यस्तो भिरालो जमिन लाग्दैन होइन। अनि अस्ति हिर्का गाउँ गएँ, त्यता पनि त्यस्तै भिरालो जमिन।
यो ढुङ्गा होइन, तर यो ढुङ्गा हो। समतल लागेको थियो क्या हाम्रोमा त भिर नै छैन जस्तो लागेको थियो हो।
त्यस्तै लाग्छ।
पछि म जब यहाँबाट फर्केँ गएँ होइन, बारी हेर्छु होइन, पहिला सम्म लागेको ठाउँ त अलिकति भिरालो त पुरै नभनौँ, तर यतिको जति त हुँदैन होइन, छँदैछ, तर भिरालो त भिरालै छ फेरि। साँच्चै गएर हेर नि तिमीलाई त्यस्तो लाग्छ, भिरालै हुन्छ
मैले तपाईँलाई भनेको थिएँ नि त, कस्तो भिरालो जमिन हुँदो रहेछ यता भन्ने।
होइन। हाम्रो गाउँ पनि हाम्रो घरमा गएर हामीले हाम्रो यो जग्गा चाहिँ राम्रो छ भनेर म जाँदा कसरी घर बनाउने जस्तो लाग्यो। खोलाबारी खोला पारी
गीत चाहिँ फेरि फुल आउँदैन आधी आधी।
गीतै आउँदै त्यस्तो नि हामीलाई। मास्टर सुरेन्द्रले कल गरेको रहेछ, विनय सुरेन्द्र अस्ति भनेको थियो नि त, तिम्रो बोलायो भनेर फेरि वाट्सएपमा फोन गर्नुभएको रहेछ, थाहा आएन।
दिपेन्द्र ए
दिपक दाइहरू आउने रे अब,
कहिले आउनु अरे?
खोइ कहिले आउने को आउँछ, महानदी पनि आउन सकिन्छ भन्यो।
उहाँहरू पुरै हिँडेको हिँडेकै छ।
महानदी पनि आउँछ।
गरेर माऱ्यो भने तिमीलाई।
गाडी
यस्तो सानो बाटो छ है। यसरी पछाडिबाट म भिडियो गर्दा होइन राम्रो देख्छु, अनि उयो अगाडि गर्नुपर्ने बाटो।
सुरुमा स्टार्टमा हिँड्दाखेरि यो बाटो यहाँसम्म पिच थिएन नि त, माथि नै थियो, यस्तै थियो।
हो, बाटो खराब आयो।
त्यही भएर म अझ के फिल गर्छु भने जुन जुन ठाउँमा म पाइला टेक्छु, राम्रै गर्छु, त्यो ठाउँमा विकास भइरहेको भन्ने आउँछ क्या। यो चाहिँ आफ्नो लागि विकास प्राउड गर्ने कुरा हो। अब मलाई के लाग्छ भने ठाउँहरूमा पहिला पासो
तर साँच्चै राम्रो रहेछ है गाउँघर जङ्गलहरू।
दामी दामी। तिमी आज नआए भए यो सिन छुटाउँथ्यो। मलाई चाहिँ के फिल हुन्छ भने
आज म नआउने सोचमा थिएँ, किनकि मलाई सन्चो नै छैन नि त अहिले, अनि इक्जाम
म त फेरि सन्चो अब हुँदैन
हिँड्नै पर्छ फेरि।
प्रायः।
तर साँच्चै म खासमा नि खासै उ नै हुँदैन कि
ए सरी सरी, छुई त हालेँ। उता उता राख्छु पहिला है।
लिएर आउनु, म एकछिन खेल्दिनँ है।
भइहाल्यो।
बाटोको दर्दनाक अवस्था भन्ने।
यो निकाल है। यो ठाउँमा त गाडी पनि फसेको रहेछ।
पुरै ओइ ओइ ओइ, अब गाडी निकाल्ने काम हुँदैछ।
ठाउँमा
फेरि
ल्याउनु जिपमा ल्याओस्। म त मान्छे चलाउनु सरी सरी हुने त रहेन, मैले त गाडीले हान्नु रे। ए नाथे अलिकति अगाडि जानुपर्ने हो कि हामी?
अब आउँदैछ गाडी। यतिमा ल मिस चलो।
यसले भ्लग देखेर भने भ्लग हेरेर
भ्लग देखेर क्या आजभोलि भ्लग पनि साँच्चै अब म भ्लग बनाइदिन्छु अनि तपाईँ हाल्नु ल भन्ने रे के, म बनाउनै भ्याउँदिनँ है। यसरी हिँड्दा कहिले कहिले त हो। हेम दाइ,
ए
बाटोको अवस्था चाहिँ ओ यस्तो बाटोले कहिले नछोड्ने हो है, जहाँ गए पनि,
बाटो राम्रो चाहिँ त्यही हो।
जहाँ गए पनि यो बाटोले। ओ सरप्राइज भने जस्तो घरिघरि बाइकले नै सरप्राइज दिन्छ।
परिवारलाई त घरको सदस्य नै होइन।
पाँचखाल नगरपालिका हेर म्याङ्गो फलेर पाँच भने खालो।
डबल।
हामी चाहिँ सङ्गति सकेर फर्किसक्यौँ। तपाईँ के भन्न चाहनुहुन्छ? आज फेरि हाम्रो बेलुका पनि सङ्गति छ। अब
मलाई ख्रीष्टको प्रेमले हेर तानी ल्यायो, मलाई ख्रीष्टको प्रेमले हेर लौ बचायो। मलाई ख्रीष्टको प्रेमले हेर तानी ल्यायो, मलाई ख्रीष्टको प्रेमले हेर लौ बचायो।
तर यता खास धेरै पाउँदो रहेछ है,
म त अन्धकारतर्फ अनि विनाशतर्फ लम्किरहेको मान्छे थिए।
लिची पनि
अन्यलतामा परेर बिना अर्थको जीवन बाँचिरहेको मान्छे, तर ख्रीष्टको मायालु हातले मलाई तानेर निकाल्यो है।
एकदम तराई जस्तो नानीले फेरि मेसेज पठाइदिनु भयो।
आज नयाँ म भएको छु।
कहाँबाट नेट टिप्यो?
सरर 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 यीशुको क्षमा करुणा बग्यो म भित्र सरर सरर सरर
खै थाहा भएन। कस्तो फेरि यहाँ यस्तो उयो माथि क्या हो। म हाँसिदिँदैछ।
स्वतन्त्र भई आत्मामा म त उड्दैछु फरर।
सिर्जना चाहिँ कहाँ सही स्मृति के हो अरे? प्रवेशद्वार अनेकौँ काभ्रे रे के हो अनेक कोट हो कि के थियो? मकै चाहिँ लास्टै लोभ लाग्दो रहेछ यहाँनिर। जताततै जताततै ए के है भने जस्तो बनेपा जाने बाटो।
मकै मकै लम्बा लम्बा पात के ल, मकै चिन्दैन छ मकै लम्बा लम्बा पात क्या।
ए लम्बा लम्बा पात क्या भन्ने नै हो भने
ख्रीष्टको वचनले हेर ज्योति ल्यायो, उनको महिमा देख्नलाई दिलले दृष्टि पायो।
रमाइलो सबैलाई।
ममा ख्रीष्टको वचनले ज्योति ल्यायो, उनको महिमा देख्नलाई दिलले दृष्टि पायो।
तर आफ्नो ठाउँभन्दा बाहिर गएपछि अलिकति फरक चाहिँ पाइन्छ जे पनि।
म त यस पृथ्वीको आधारभूत शिक्षाहरूमा अल्झी बसेको मान्छे थिएँ। सृष्टिकर्ता पितालाई नचिन्दा आत्मामा म त
रोइला पार्टी हान्नु पऱ्यो नि त।
रोइलालाई
मरेको मान्छे।
के हो हेमदाई? हेमदाई पुरै बर्थडे मनाइदिन्छ भनेर, ए मनाइदिँदैन भनेर सिरियस त मनाइदिन्छ कि, चिन्ता नगर्नु।
सिरियस म नजन्मेको खान्थ्यो पार्टी, मालु नजन्मेको खान्थ्यो पार्टी। म जन्मेको के अवसर पाएको फेरि हाँस्नु नि त नआउँछ खाँदाको चालहरू कोही जन्मिनै नहुने पार्टी गरिहाल्थ्यो मेरो मान्छे। अहिले चाहिँ पानी पर्ला जस्तो गोली लाग्छ ल।
घाम लागिरहेछ, पानी पो पर्नु रे। हेमदाईलाई चाहिँ फेरि सानो गर्मी हुँदैन। ल मेरो पो फोटो आयो एउटा।
लो जिया
हजुर।
जाम होला, पानी पऱ्यो बरु बनेपा गएर बस्छौँ कि बनेपातिर एकछिन घुमौँ, काम छ त्यहाँ बजारतिर।
ल हाँस्दे ल, हाँस्दे ल म।
लो जिया।
आज नयाँ म भएको छु।
सबै कुरा राम्रो लाग्छ। त्यहाँदेखि।
हजार डाँडाहरूका पशु प्राणी मेरै हुन्, खोला जङ्गल र झरना हरियाली मेरै हुन्।
स्वार्थले जलाए,
मलाई मिस क्या त्यो घुम्नु जाने कुरा त्यही भन्ने थाहा थियो हुँदैन हुँदैन भन्ने।
पापले कुरूपता ल्याए, विच्छेद गराए।
त्यही हो, इच्छा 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 भएको सबैमा सबै ठाउँ जानु पाउँछ र?
अन्त मेरो इच्छा त कुनै पनि बाँकी छैन।
प्रेमको सुन्दर
भन्ने मात्रै हो होइन,
ए,
बगैँचा स्वार्थले जलाए।
अहिले भन्ने मात्रै हो क्या त्यो त।
मेरो कुन चाहिँ बाँकी छैन इच्छा पुरा हुन?
अब त्यो त मलाई के थाहा
तर मैले तिमीलाई त्यागिन,
साँच्ची
तिमी त पुरै बाँकी छ, मेरो
त्यो बिजी बनाइन्छ क्या साँच्ची।
तर मैले तिमीलाई छाडिन, तिमीलाई
चाहेको पुरै बाँकी छ होइन? तिमी त बढी
यस्तो हुन्छ, पैसा कुरा पाइरहेको
बचाउन आफ्नो पुत्र पठाए।
होइन, बेसी गर्नै मिलेन यो कुरामा।
होइन त, म पाइरहेको छु नि त।
हजुरको स्वरूपमा बनिएको मानव
तपाईँ त कहाँ पाइरहेको, जबरजस्ती जानु पर्छ।
ल त पाइरहेको
त्यो त इच्छा भन्दैन नि, त्यही त
हुँ म, हजुरको
छु, झन्
कति कुरा इच्छा नभए पनि गर्नुपर्छ नि, हो कि होइन?
सुन्दरताले सजिएको मानव हुँ म,
कुरा त्यही हो क्या।
इच्छा नभएर
हजुरको स्वरूपमा बनिएको मानव हुँ म,
मलाई मेरो चाहिँ इच्छा बढी पुरा भइरहेको छ क्या। अब
बढी पुरा भएको छ होला तर सबै त भएको छैन।
हजुरको सुन्दरताले सजिएको मानव हुँ
कति लागेको भन्दा बढी पुरा।
चाहेको भन्दा बढी पुरा हुनु भनेको त्यही हो, इच्छा नलागेको कुरा गर्नुपर्ने बाध्यता।
म। अनि पापी भए पनि येशूको अनमोल रगतले पखालिएको दुलही सुन्दर हुँ म।
नै
अनि पापी भए पनि येशूको अनमोल रगतले पखालिएको दुलही सुन्दर हुँ म।
एउटा त्यही त तत्काल भएको कुरा पनि
ला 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 ला।
यसरी हिँड्दा हिँड्दै भन्नु त।
गर्ने हो भने परिवार परिवारको सदस्य नै भनेको मतलब अब हल्का गाउँमा राम्रो चलाउने
हजार डाँडाहरूका पशु प्राणी मेरै हुन्, खोला जङ्गल र झरना हरियाली मेरै हुन्। हजार डाँडाहरूका पशु प्राणी मेरै हुन्, खोला जङ्गल र झरना हरियाली मेरै हुन्।
के भन्न चाहनुहुन्छ? म फेरि सुरु गरिदिइहाल्छु नि। भ्लग नबनाऊ भनेको हाम्रो एमदाईलाई देखेर आज भ्लग बनाइदिइहाल्नु मन लाग्यो होइन। अनि त्यसपछि हाम्रो एमदाईको आज बर्थडे हो।
अनि मेरो स्वरूपमा बनिएका मानिस तिमी मेरो लागि अति सुन्दर, तिमी मेरै हौ।
एमदाई त्यस्तै हेन्डसम देखिरहेको छ, कालो चस्मा, कपाल त्यस्तै सिल्की। एमदाई
अनि मेरो स्वरूपमा बनिएका
यो जिगर जिगर
वा आउनुहोस् है।
मानिस तिमी मेरो लागि अति सुन्दर, तिमी मेरै।
अगाडिबाट चाहिँ ट्रक, ए ट्रक भन्दैन यसलाई के भन्छ, निसान आइरहेको रहेछ, निसान।
म कस्तो गरी लडेको नि, मेरो खुट्टै निक्लिएको थियो एउटा त्यही
अब बाइक आयो त्यही त मैले यस्तो भन्दै थिएँ कि अब पछि त थाहा भइहाल्छ नि होइन, तर त्यो बेलामा
बाइक।
भयो भने छुट्टै हुन्छ नि त, हो कि होइन?
ए
त्यही भएर एक्लै चाहिँ हिँड्नु हुँदैन।
यहाँ बस्ने हो?
बस्ने हो खै, बस्ने भए बसौँ, जाने भने जाऊँ, म त के भन्छु र। हामी चाहिँ एकदम स्पेसल ठाउँ, कस्तो राम्रो भ्यू देखिने ठाउँ।
हो, घाम लागिरहेको छ।
म चाहिँ त्यहाँ डाँडामा रोक्छ भनेर झर्नु आँटिरहेको थिएँ, रोकेर टेक्नोलोजी भने जस्तो झर्दै झरेको बाइकले झन्।
पापले कुरूपता ल्याए, विच्छेद गराए।
एमदाई
प्रेमको सुन्दर बगैँचा स्वार्थले जलाए।
अगाडि चाहिँ आकर्षित छ होइन, त्यो भरमा चाहिँ एकदम राम्रो खुला रहेछ होइन भनेर एउटा त्यो बोका हेर्ने हो गाई बोका भन्ने जस्तो सम्झिरहेको
पापले कुरूपता ल्याए, विच्छेद गराए।
तर भने त यो जाली त रहेछ
प्रेमको सुन्दर बगैँचा स्वार्थले जलाए।
है।
तर मैले तिमीलाई त्यागिन,
तर पहिला हाम्रो कसैले भिडियो बनाउँथेन है,
तर मैले तिमीलाई छाडिन,
हो कि होइन भन्नु न? पहिला यसरी हिँड्दा के अरे भिडियो बनाउँथेन नि त।
तिमीलाई बचाउन
हेलो
आफ्नो हजुरको स्वरूपमा बनिएको मानव हुँ म। हजुरको सुन्दरताले सजिएको मानव हुँ म। हजुरको स्वरूपमा बनिएको मानव हुँ म। हजुरको सुन्दरताले सजिएको मानव हुँ म।
अब चाहिँ हामी घर आइपुगिसक्यौँ।
अनि पापी भए पनि येशूको अनमोल रगतले पखालिएको दुलही
सुन्दर के भएछ नि है, हेलो गरिदेऊ त।
अनि पापी भए पनि येशूको अनमोल रगतले पखालिएको दुलही।
मानिस दन्ते कतातिर लाग्यो, मानिस पापको कतातिर खोज्नुतिर दौडेको कारणले गर्दा साँचो सृष्टिकर्तालाई नचिनेर, होइन, मेष भनौँ न, जसले हामीलाई रच्नुभयो।
Happy birthday to you.
Happy birthday, happy birthday, happy birthday to you. भाइ भनेको नि त। केक काट्नु, केक काट्नु।
हो।
अहिले रमाइलो।
हजार डाँडाहरूका पशु प्राणी मेरै हुन्। खोला जङ्गल र झरना।